धेरै धेरै शुभकामना। अमर भावना 2 का गीत संगीत अमर रहन् र यी भावनाहरूले सबैलाई प्रतिनिधित्व सधैँ गरिराखोस्, जग उज्यालो बनाओस्। धेरै धेरै शुभकामना। अमर भावना गीति संग्रह भाग 2 को यो विमोचन।
आजका प्रमुख अतिथि पूर्व मन्त्री, गीतकार तथा कवि, त्यसमा पनि अलिकति मान्छे हो, ममा पनि केही स्वार्थ आइहाल्दो रहेछ, भोजपुरेको नाता टुटाउनै सकिँदैन, एसपी कोइरालाज्यू। त्यस्तै नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, म भोजपुरबाट दिल्पाबाट भोजपुर जाँदाखेरि त्यही दावा उहाँकै घर हुँदै जानुपर्छ। अनि मैले त्यो पहिला भोजपुर हिँड्दाखेरि त्यो एउटा घटना जस्तो घटेको थियो, त्यो घटनाको एउटा गीत पनि लेखेको थिएँ पहिला, दिल्पा दावा जोड्दै बक्छ याङटङ सुसेलिँदै, उनकै पाइलाको डोक खोज्छु यादमा तरेलिँदै भन्ने, उहाँकै दावा हो त्यो गाउँ, उहाँ श्याम तोमटज्यू। र मञ्चमा आसीन विभिन्न क्षेत्रमा, त्यस्तै अब इतिहास, गीत सङ्गीतको इतिहासमा राजेन्द्र दाई, उहिले हामी सानो सानो हुँदाखेरि नै, अब हुन त अब अहिले पनि उहाँ जस्तै भइसक्यो, बुढो भइसक्यो, के अब सानो सानो त्यति बेला चाहिँ सानै पोहोर पोहोर साला खुसी फाट्दा त्यति बेला लेख्नुभयो गीत, हामी सानो गुनगुनाउँथ्यौँ। आज उहाँसँग साक्षात्कार एउटै स्टेजमा बस्नु पाएको छौँ। हाम्रो राजेन्द्र दाई, शक्तिवल्लभ दाई, अहिलेको चर्चित हास्य व्यङ्ग्य सबै तपाईँ हाम्रो मन मनमा बस्न सक्षम दिपाश्री निरौलाज्यू, हाम्रो चर्चित गायिका स्टेज क्विन भन्दो रहेछन् कतिले, सहिमा श्रेष्ठज्यू, त्यसमा मलाई हर मेरो काममा मेरो साथ सहयोग, मेरो इनर्जी दिनुहुने भावना राईजी, त्यस्तै यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको आफ्नै बाध्यता व्यवस्थाहरू बाध्यताहरू थियो होला, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भई यस कार्यक्रमको गरिमालाई उच्च पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णहरूलाई म हार्दिक नमन गर्दछु र स्वागत पनि गर्दछु। अब पत्रकारज्यूहरू, यहाँहरूको आफ्नो बाध्यता व्यवधानहरू छँदैछ, यहाँहरू आएर हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गरिरहनु भएको छ र यहाँहरूको यो जुन उपस्थिति म यहाँहरूलाई आभार प्रकट गर्छु, स्वागत गर्छु। र यो हाम्रो जुन आजको कार्यक्रम पक्कै पनि यहाँहरूको मिडियामा अटाउनेछ, यहाँहरूको मिडियाबाट सम्प्रेषण हुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूप्रति आभार पनि व्यक्त गर्दछु। अब एकदमै छोटो छोटो भन्नुभएको छ हाम्रो नरेश सरले। हुन त अब मैले सानो एउटा टिपोट लिएर आएको छु, स्टेजमा स्टेपछि केही न केही बोल्नै पर्यो, तर पनि मलाई त्यति बोल्ने अभ्यास त छैन, तर निर्दाले जहिले पनि अलिक बलियोको सपोर्ट लिनुपर्छ भने जस्तो पछाडि यहाँ यस्तो हस्ती नरेश भट्टराई हुनुहुन्छ, त्यस कारण मलाई एकदम हौसला मिलेको छ। किनभने हामी पनि पहिला सानो सानोमा हाम्रो गेम खेल्दाखेरि अलिक कमजोर भयो भने अलिक ठुलो दाईहरूलाई चाहिँ आफ्नोपट्टि राख्थ्यौँ कि, त्यस्तै उहाँ नरेश सरलाई राखेपछि ढुक्क छु। उहाँ स्टेजको बादशाह भएको हुनाले खासै यो म जस्तो त्यो के अरे इँटाको पानाको दुखी पन्जाले खासै धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, जति बोले पनि तर उहाँले बिगारे पनि सपारिदिइहाल्नुहुन्छ। अब गीतमा म प्रवेश गर्न चाहन्छु। यसमा जुन अमर भावनामा आज हाल दुईवटा गीतहरू चाहिँ हामी रिलिज गर्न गइरहेका छौँ।
हुन त म अब गीत सङ्गीतमा लागेको थोरै भयो, तर पनि एउटा अब केही समयमा मैले के गीत लेखेँ, के लेखिनँ, के लेख्नुपर्ने थियो, के नलेख्नुपर्ने थियो, लेख्नुपर्ने लेखेँ कि लेखिनँ, नलेख्नुपर्ने लेखेँ कि होइन, यसमा चाहिँ अनभिज्ञ छु। म यहाँहरूलाई साष्टाङ्ग दण्डवत नै गरेर म एउटा विनम्र अनुरोध गर्दछु। यो युट्युबमा आउँछ, यो दुईटा गीत आउँछ, तिजको र एउटा आधुनिक गीत छ। त्यसलाई चाहिँ यहाँहरूले तिजको गीत हर हर महादेव भोले बाबाजी भन्ने छ र अर्को चाहिँ तिम्रो सहर भन्ने आधुनिक गीत छ। यहाँहरूले युट्युबमा गएर सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ। के बिग्न साह्रो एकोहोरिएछु, जताततै तिमीलाई देख्न थालिसकेछु। कसैको ढाकमा अचानक पछ्यौरी अल्झिँदा भएको सामिप्यतामा, अत्तरको मिठो सुगन्धसँगै मिसिएको शालीनतामा भेट्छु तिमीलाई। घुम्तीनिर कसैको कट्के नजरले बाटैभरि मचिएको खुल्दुलीमा रन्थनिएको देख्छु तिमीलाई। आफ्नै घरको सामुने साँझ बिहानै चुलबुल चुलबुल गर्ने षोडशीका चञ्चल आँखाहरूमा सम्मोहित भएको देख्छु तिमीलाई। संयोग आफ्नै साथीको घरको ढोकैनिरको कुइनेटोमा उनकै कलकलाउँदी बहिनीको अप्ठ्यारोमा अचानक स्पर्श हुँदा दुवैजनाको तातो बाफमा अनुवाद भएको देख्छु तिमीलाई। मेरी प्रिय कविता, घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ। एकोहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघोरै माया लागिरहन्छ, अघोरै माया लाग्छ, अघोरै माया लाग्दछ। धन्यवाद।